आज मैले गुगल जेमिनाईलाई सोधेँ, आज नेपालमा सुनको मूल्य कति छ? यो क्वेसनमा जेमिनाईले एन्सर दियो, नेपाल सुन चाँदी व्यवसाय महासङ्घका अनुसार आज 2082 साल कार्तिक 6 गते बुधबारको सुनको मूल्यको जानकारी अहिले खोजीमा उपलब्ध छैन, तर नजिकको उपलब्ध मिति सोमबार कार्तिक 3 गते 2082 को मूल्यअनुसार छापावाला सुन प्रति तोला रु 2,53,500 मा कारोबार भएको थियो भनेको छ। अनि त्यसपछि यहाँ अरू त्यो तेजाबी सुन र चाँदीको मूल्य भनेको छ। यो हाम्रो अहिले विषय भएन। आजको मूल्यको लागि तपाईँले सुन चाँदी व्यवसाय महासङ्घको आधिकारिक वेबसाइट वा आजको बुधबारको समाचार स्रोत हेर्न सक्नुहुन्छ भनेको। आज पाएको जानकारी अनुसार चाहिँ यो कार्तिक 3 गतेको रहेछ होइन, 2,53,500। अब त्यसपछि मैले सोधेँ योभन्दा एक वर्ष अघि कति थियो भनेर सोधेँ है। यहाँ टाइपिङ थोरै मिस्टेक भएको छ, केही छैन, जेमिनाईले बुझिहाल्छ। आज मिति 2082 साल कार्तिक 6 गते बुधबार हो। आज भन्दा ठिक एक वर्ष अगाडि अर्थात् 2081 साल कार्तिक 6 गते मङ्गलबारको सुनको मूल्य यस प्रकार थियो भनेको छ। छापावाला सुन प्रति तोला कति रहेछ? 1,65,900 रुपियाँ रहेछ है, 1,65,900 रुपियाँ रहेछ त्यतिखेर। अब त्यसपछि यति भनिसकेपछि मैले यहाँ फेरि प्रश्न सोधेँ, कति प्रतिशतले बढेछ एक वर्षमा भनेर है। सामान्यतया अब यो ब्याजको हिसाब गर्दाखेरि हामीले फिक्स डिपोजिटमा राख्दाखेरि पनि 6-7% होइन, 6-7%, यसै गरी 9-10%, कुनै समयमा 12% पुगेको थियो, त्यस्तो रेकर्ड भेटिन्छ। अब सुनको मूल्य कति प्रतिशतले बढेको रहेछ हेरौँ है। ठिक छ, यस वर्षको सुनको मूल्य कति प्रतिशत वृद्धि भइरहेको छ भन्ने त्यो हिसाब गरौँ भने तथ्याङ्क यस प्रकार छ। एक वर्ष अगाडिको तथ्याङ्क यो भयो 1,65,900। आजको अनुमानित मूल्य 2000, अब कार्तिक 6 को छैन, त्यही भएर कार्तिक 3 को राखियो, प्रति तोला 2,53,500। अब यहाँ हिसाब गरेको छ, हिसाब गर्ने नम्बरहरू दिएको छैन। लास्टमा निष्कर्षमा के भनेको छ भने विगत एक वर्षको अवधिमा 2081 कार्तिक 6 देखि 82 कार्तिक 3 को मूल्यलाई आधार मान्दा नेपालको सुनको मूल्य लगभग 52.80% वृद्धि भएको देखिन्छ। Can you imagine it? एकदम खतरा कुरा छ है। 52.82% भनेको यो सामान्य कुरा होइन। अब यही मूल्यलाई तुलना गर्दाखेरि यसमा यति धेरै मूल्य बढेको छ। अब यसो तुलना गरौँ न, इलोन मस्कहरूको सम्पत्ति एक वर्षमा कतिले बढेको छ है। इलोन मस्कको सम्पत्ति आज कति छ भनेर सोधेँ मैले। त्यसपछि हालै अद्यावधिक जानकारी अनुसार, तथ्याङ्क अनुसार इलोन मस्कको कुल सम्पत्तिको फरक फरक आधार तल दिएको छ भनेको छ। यहाँ सम्पत्तिको विवरण विभिन्न आधारहरूको आधारमा अब 492.3 बिलियन युएस डलर, 470 बिलियन युएस डलर यस्तो छ होइन। विभिन्न नोटहरू अनुसार यस्तो छ। अब भन्न चाहिँ हल्लामा चाहिँ अहिले के छ त भन्दाखेरि धेरै कुराहरूमा 500 डलर बिलियन चाहिँ कटिसक्यो इलोन मस्कको भन्ने कुरा छ। त्यही भएर यहाँ यो कुरा पनि दिएको छ है। हालै 500 बिलियन अमेरिकी डलरको कोसे ढुङ्गा पनि पार गर्नुभएको थियो भनेर भनेको छ। अब एक वर्ष अगाडि कति थियो त भनेर मैले सोधेँ क्वेसन। त्यसपछिको एन्सर के दियो त भन्दाखेरि यस्तो छ है, 81 सालको कार्तिक 6 गते 2000 इलोन मस्कको सम्पत्तिको सही अङ्क पत्ता लगाउन गाह्रो छ, किनकि यो हरेक दिन परिवर्तन भइरहन्छ। यद्यपि त्यति बेलाको वरपरको तथ्याङ्कलाई एउटा स्पष्ट चित्र दिन्छ। 2024 81 कार्तिक महिनाको वरपर यस इलोन मस्कको सम्पत्तिको उतार चढाव आइरहेको थियो। अझै पनि संसारको सबैभन्दा धनी व्यक्तिमध्ये एक थिए। नजिकैको एक रिपोर्ट अनुसार 2000 अक्टोबर 25 2024 टेस्लाको सेयरमा आएको वृद्धिको कारण उनको सम्पत्ति एक दिन 33.5 बिलियनले बढेको थियो। यो अब जानकारीहरू भइहाल्यो होइन। कुल सम्पत्ति 400 बिलियन अमेरिकी डलर नजिक पुगेको र डिसेम्बरमा यस्तो यस्तो भनेको छ। अब यो कुराहरू ठिक छ, यो एन्सरहरू विभिन्न एन्सर आयो, यति थियो भन्ने कुरा विभिन्न स्रोतहरूले भनेको छ। तब सबै स्रोतलाई सारांश समेरीमा भन्नुपर्दाखेरि उनको बढ्न चाहिँ बढेको छ। अब एक वर्षमा उनको सम्पत्ति कति प्रतिशतले बढ्यो भनेर यहाँ पनि क्वेसन सोधेँ है।
यहाँ क्वेसन सोद्धाखेरि के आयो, इलोन मस्कको सम्पत्ति एक वर्षको अवधिमा पुग्यो भन्ने कुरा पत्ता लगाउन हामीले उपलब्ध तथ्याङ्कलाई आधार मान्नुपर्छ भनेर तथ्याङ्कलाई आधार मानेर अब यहाँ हिसाब गरेको छ। यदि पुरानो सम्पत्ति यति मान्ने हो भने अब विभिन्न आधारहरूको त्यो संयुक्त औसतलाई मानेर यहाँ इलोन मस्कको सम्पत्ति मानेको छ। विभिन्न अनुमानित आधारहरूलाई हेर्दा विगत एक वर्षको अवधिमा इलोन मस्कको सम्पत्ति लगभग 20% देखि 28% को बिचमा वृद्धि भएको देखिन्छ। अब इलोन मस्कको सम्पत्ति चाहिँ कतिले वृद्धि भएछ त? 20 देखि 28%। विश्वको सबैभन्दा धनी व्यक्तिको सम्पत्ति 20 देखि 28%ले बढ्दाखेरि सुनको कति 52.080% बढेको थियो है। यति मात्र नभई हामी लगानीको बादशाह भनेर चिनिने वारेन बफेटको बारेमा पनि हेरौँ है। वारेन बफेटको सम्पत्ति कति छ भन्दाखेरि वारेन बफेटको सम्पत्ति यति छ भनेर यहाँ तथ्याङ्क दिएको छ। लगभग अब 147.5 बिलियन युएस डलर भनेर दिएको छ। अब यसरी दिएको छ। अब वारेन बफेटको पनि यहाँ सम्पत्तिको विवरण आइसकेपछि एक वर्ष अगाडि कति थियो भनेर मैले यहाँ पनि सोधेँ। त्यसपछि वारेन बफेटको सम्पत्ति एक वर्ष अगाडि कस्तो थियो भनेर सोधिसकेपछि अब यहाँ फेरि मैले क्वेसन गरेँ, एक वर्षमा कति प्रतिशतले बढेछ भनेर क्वेसन गर्दाखेरि ठिक सम्पत्ति एक वर्षमा भएको वृद्धिको प्रतिशतमा हिसाब गरौँ भनेर भन्दाखेरि अब यहाँ के कस्तो एन्सर दिएको छ अरे, कति प्रतिशतले लगानीको बादशाह, यसको मतलब लगानीमा उनलाई कसैले जित्न सक्दैन, लगानीको बादशाह भनेर त हामी वारेन बफेटलाई चिन्छौँ होइन। अब उनको सम्पत्ति कतिले बढेको छ त भन्दाखेरि अब मूल्य प्रतिशतमा यसरी निकाल्न सकिन्छ भनेको छ। प्रतिशतमा निकाल्दाखेरि विगत एक वर्षको अवधिमा 2081 कार्तिकदेखि 2082 कार्तिकसम्म वारेन बफेटको सम्पत्ति लगभग 10.90% वृद्धि भएको देखिन्छ। अरे विश्वमा लगानीको बादशाह मानिने व्यक्तिको यतिले बढेको छ, सुनको मूल्य यति धेरै बढेको छ भनेपछि यो समय लगानीको लागि ठिक हो कि होइन भन्ने कुरा तपाईँ आफै बुझ्न सक्नुहुन्छ। हवस् त, धन्यवाद।